हो, एउटा चोर र अर्को चोर मिल्यो भने योग हुन्छ? ल भन्नुहोस्, जोड त जोडै हो। एउटा भ्रष्टाचारी र अर्को भ्रष्टाचारी जोडियो भने योग हुन्छ? त्यो योग चाहिँ योग हो, कस्तो भन्दा त्यो दूषित योग भयो, त्यो दिव्य योग भएन। त्यसैले योग भनेको चाहिँ सत्यसँग जोडिनु, न्यायसँग जोडिनु, इमान्दारितासँग जोडिनु, सत्कर्मसँग जोडिनु, परोपकारसँग जोडिनु, सेवासँग जोडिनु योग हो। जोड त जोडै हो, केसँग जोड्ने भन्दा सकारात्मकतातिर जोडिनु योग हो, हैन? जसले आफ्नो कल्याण गर्छ, शरीरको कल्याण गर्छ, आत्माको कल्याण गर्छ र हामीलाई परमार्थतिर चाहिँ लाग्न प्रेरित गर्छ, त्यो नै योग हो। त्यसैले योग धेरै महत्त्वपूर्ण छ र सुरुमा भन्दा सकारात्मकतातिर जोडिनुलाई सामान्य रूपमा योग भनेर बुझौँ भने यसको अन्तिम लक्ष्य भनेको आत्मा र परमात्माको मिलन हुनुलाई योग भनिन्छ। र हामी शरीर हुँदै मनलाई आफ्नो नियन्त्रणमा राख्दै हामी आफ्नो चित्तलाई शुद्धि गर्दै योगस्य चित्तवृत्ति निरोध भन्ने सूत्रलाई आत्मसात गर्दै चित्तवृत्ति निरोध गर्दै परमात्मालाई चाहिँ आत्मालाई चिन्दै परमात्मालाई चाहिँ चिन्ने, बुझ्ने र परमात्माको बोध गर्ने जुन क्रिया छ त्यो हो योग। जुन गन्तव्य छ, जुन परिणाम छ त्यो हो योग। त्यसैले योग गर्नुभन्दा अगाडि के के कुरा गर्नुपर्छ भनेर अघि मैले भने, यहाँहरूले बुझ्नुभयो। शास्त्रमा धेरै महत्त्व दिएको छ यो एउटा योगको बारेमा। भगवान कृष्ण भन्नुहुन्छ, तपस्वी योस्धिको योगी ज्ञानी व्यस्ति मतोस्धिक कर्मी वेशाधिको योगी तस्मात् योगी भव अर्जुन। कर्म गर्ने कर्मयोगी, कर्मी वेशाधिको योगी, ज्ञानी व्यस्ति मतोस्धिक, ज्ञान लिने ज्ञानी होस्। तपस्वी योस्धिको योगी ज्ञानी व्यस्ति मतोस्धिक तस्मात् योगी भव अर्जुन। त्यसैले तिमी के बन भन्दा योगी बन भन्नुभएको छ। त्यसैले हामीले योगी बन्नुपर्छ। एउटा योगी भक्त पनि हो, एउटा योगी ज्ञानी पनि हो। किनभने भगवानको ध्यान गर्छ भने ऊ ध्यानी हुन्छ, भगवानको भक्ति गर्छ भने ऊ भक्त हुन्छ। भगवानको ले दिएको जुन शास्त्र छ, ज्ञान छ, त्यसलाई अध्ययन गर्छ र आफूलाई परिवर्तन गर्छ र समाजलाई केही सेवाको कार्य गर्छ त्यही ज्ञानको माध्यमद्वारा भने त्यो पनि ज्ञानी हो। त्यसैले एउटा योगीभित्र ध्यान योग, ज्ञान योग, भक्ति योग, कर्म योग सबै कुरा समाहित भएको हुन्छ।